आज हामी ऐतिहासिक सैलुङ्ग यात्रामा अगाडि बढ्न लागिरहेका छौँ, हिँड्न लागिरहेका छौँ र यो हाम्रो आज टोली 5 जनाको दमकको टोली रहेको छ भने यसमा सर्वप्रथम हाम्रो नयाँ सदस्य टोलीको, यसै गरी
गङ्गा प्रसाद गुरागाई म। भरत बाबु सर।
भरतबाबु कार्की, बाबु कार्की।
भरत बाबु कार्की, किन एकदम बिस्तारो बोल्नुहुन्छ, अलिक भरत कार्की भनौँ न।
एनर्जी।
ल
शशिराज पौडेल।
हजुर, ल ल यहाँ
केन्द्र प्रसाई।
त्यति
म मणि भण्डारी।
यसै गरी मणि भण्डारी।
हामी अब यहाँबाट
यता गाडीतिर जानु।
जाने क्रममा यो गाईघाट हुँदै, गाईघाटबाट भिमान, त्यसै गरी हुँदै हुँदै हामी के भन्छ चरीकोट मुडे हुँदै सैलुङ्ग जाने योजनामा छौँ।
हो हो,
आज मुडे बास बस्नु।
आज मुडे बास हुन सक्छ र यो हाम्रो यात्रा शुभ होस्।
हाम्रो यात्रा सहज होस्, सफल होस्, पशुपतिनाथ हामी यही प्रार्थना गरौँ।
धन्यवाद। अब हामी यात्रा सुरु गर्दैछौँ। हामी अहिले जिरी बजारमा छौँ। यो जिरी करिब करिब 2400 मिटरको उचाइमा रहेको छ। चिसो छ, वरिपरि पहाडले घेरिएको छ। बिचमा पहाडको एउटा भित्र जस्तो सानो बजारको रूपमा यो बजार देखिन्छ। हामी यही होटल यार्सा, यही देखिएको होटलमा को तेस्रो तलामा हामी आज बास बस्यौँ र अब हामी अहिले निस्कन लागिरहेका छौँ। हाम्रो जुन गन्तव्य थियो यो देखिएको जिरी लाइन कोन, जिरी लाइन कोन भनेर चाहिँ पर एकदम आकर्षक तरिकाले राखिएको छ पहाडको भित्तामा। यसले पनि यो जिरी अझ थप आकर्षण छ, राम्रो छ, सुन्दर छ भन्ने देखिन्छ। यहाँबाट यो जहाँ देखिरहेको छ यसको सिधा पछाडिपट्टि एयरपोर्ट अथवा विभिन्न सरकारी भवनहरू रहेको कुराहरू हामीलाई जानकारी प्राप्त भएको छ। अब हामी केही समय यो जिरीमै घुम्नेछौँ, यसो केही ठाउँ अवलोकन गर्नेछौँ र यो ठाउँ अवलोकनपछि हामी यहाँबाट फेरि सैलुङतर्फ दोलखाकै सदरमुकाम चरीकोट हुँदै मुडे, मुडे हुँदै सैलुङतर्फ हामी प्रस्थान गर्नेछौँ केही समयपछि। हामी आज दोलखाको जिरी बजारमा छौँ। यो जिरी बजार असाध्यै सुन्दर, सानो र एउटा दोलखाको एक छेउमा पर्ने गरेको बजार रहेछ। यसको हरियाली, यस बजारको सुन्दरता अनि यसको गाउँघर, यसको सिन वरिपरि देखिने यो हरियाली सिन जुन यो देखिराख्नु भएको छ, यो सिन हेर्दाखेरि यति सुन्दरताले भरिपूर्ण छ, यति राम्रो छ। अहिले हामी बजारभन्दा केही नजिकै, बजारभन्दा अलिकति बाहिर यो हरियाली सिन लिनको निम्ति आएको छौँ र यो साइडपट्टि यहाँ यो देखिएको साइडतिर एयरपोर्ट रहेछ अनि यो यतापट्टि देखिएको साइडतिर बजार हो। अनि यहाँ यो साइडमा यहाँ एउटा गाई फार्म पनि रहेछ र सबै हिसाबले सुन्दरताले भरिपूर्ण स्थानको रूपमा रहेको छ भने यो चाहिँ एभरेस्ट बेस क्याम्पको निम्ति एउटा महत्त्वपूर्ण द्वारको रूपमा पनि लिइँदो रहेछ। यहाँबाट एभरेस्ट जाने मानिसहरू, यात्रुहरू बेस क्याम्प जाने या त जाने पहिलो गन्तव्य चाहिँ यही रहेछ भन्ने कुरा हामीले यहाँ आइसकेपछि थाहा पायौँ, बुझ्नमा पाएका छौँ। तथापि यो जति हेऱ्यो त्यति हेऱ्यो हेऱ्यो लाग्ने, जति हेऱ्यो त्यति सुन्दरताले भरिपूर्ण रूपमा देखिने, जति हेऱ्यो त्यति आँखाले नअगाउने यो यस्तो खालको रमाइलो स्थान रहेछ। र यो साथीहरू हाम्रो झापाबाट दमकबाट आएको 5 जनाको टोली आफ्नो आफ्नो तरिकाले इन्जोय गर्ने, आफ्नो आफ्नो तरिकाले रमाइलो गर्ने यी कार्यहरू भइरहेछन्। यी साथीहरू यसरी रमाइलो गरिराख्नु भएको छ। र हामी अब यहाँबाट सैलुङतर्फ जाने गरेको योजनामा छौँ। अब हामी हिजो बेलुका यहाँ आइपुग्यौँ। अब यहाँबाट हामी सैलुङतर्फ प्रस्थान गर्ने तयारीमा छौँ। दोलखा जिल्लाको सैलुङ डाँडा, जुन चाहिँ नेपालको असाध्यै राम्रो र हेर्नको निम्ति एउटा महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा स्थापित यो सैलुङ डाँडा, जहाँ जानको निम्ति सैलुङ डाँडाको टुप्पामा चढ्नको निम्ति मिनी ग्रेट वाल तयार गरिएको छ। जुन मिनी ग्रेट वाल हेर्दाखेरि अरू देशभन्दा नेपाल पनि के कम छ, स्विजरल्यान्डभन्दा नेपाल के कम छ, चाइनाभन्दा नेपाल के कम छ, यस्तो अनुभूति हुन्छ। असाध्यै चिसो, हुस्सो बेला बेला आइराख्ने र बेला बेला घाम लाग्ने, अनि यो सुन्दर हरियाली प्राकृतिक मनोरम दृश्य र यो दृश्यसँग खेल्दै लुकामारी गर्दै हामी अहिले यो सैलुङ डाँडाको टुप्पातर्फ अगाडि बढिरहेका छौँ। यो हेर्दाखेरि जुन देखिएको छ यो सेतो यो हुस्सो हुस्सो कुदिरहेको छ। यो स्टेपै स्टेप यो ग्रेट वाल निर्माण भएको छ र अझै हामीले बुझेअनुसार निर्माणको क्रममा नै छ। अहिले 500 मिटर, करिब करिब 500 मिटर यो ग्रेट वाल तयार भएको छ अरे। र अहिले हामी जहाँ उभिएका छौँ यो उभिरहेको स्थल भनेको यो मिनी ग्रेट वाल या हामी उभिएको ठाउँ भनेको यो करिब 3000को हाइटमा हामी अहिले आइसकेका छौँ। यो ग्रेट वालको टुप्पोमा पुग्दा 3150 मिटरको हाइटमा हुनेछ भन्ने हामीले यहाँ सुन्नमा आएका छौँ। हेर्नुहोस् कति सुन्दर अनि मनोरम दृश्य, हेर्दाखेरि यो हेरिरहँ जस्तो लाग्छ। यो छोइरहँ, समाइरहँ, खेलाइरहँ अनि सधैँ हिँडिरहँ अनि यहीँ बास समेत बसिरहँ जस्तो यो मनोरम दृश्यमा झल्किने यो ग्रेट वाल हामी अझै अवलोकन गर्दै अरू अगाडि बढिरहेका छौँ र विभिन्न मनोरम दृश्यहरूलाई कैद गर्दै हामी अगाडि जानेछौँ। ल हेर्नुहोस्, यो सैलुङ डाँडामा प्रवेश गर्ने ग्रेट वाल, जुन ग्रेट वाल नेपालको भूमिभित्र नै पर्छ। यो सुन्दरतालाई हेर्ने हो भने स्विजरल्यान्ड पनि यति सुन्दरता छ या छैन हामीलाई थाहा छैन, तर अत्यन्तै धेरै सुन्दरताले भरिपूर्ण रहेको यो नेपालकै दोलखा जिल्लामा पर्ने सैलुङ डाँडामा प्रवेश गर्ने यो मिनी ग्रेट वाल, जसको जति हेरे पनि नअगाउने अवस्था, जति वर्णन गरे पनि वर्णन गर्न नसकिने अवस्था यस्तो छ। यो अहिले 500 मिटरमा निर्मित यो सैलुङ ग्रेट वाल हामीले बुझेअनुसार अझै यो निरन्तर निर्माणको प्रक्रियामा छ अरे। र यो चाहिँ यदि यसलाई अझै सैलुङको टुप्पासम्म पुर्याउने हो भने यो विश्वकै एउटा गन्तव्य स्थलको रूपमा यो सैलुङ ग्रेट वाल अथवा मिनी ग्रेट वाल स्थापित भएर जानेछ, जसले चाइनाको ग्रेट वाललाई बिर्साउनेछ भन्ने मैले महसुस गरेको छु।
नजिक नजिक आउनु न, नजिक नजिक बस्नु न।
सैलुङ कति सुन्दर, कति प्राकृतिक, कति प्राकृतिक मनोरम, भरिपूर्ण। हेर्दाखेरि जति हेरे पनि हेरौँ हेरौँ लाग्ने, जति हेरे पनि मन नअघाउने यस्तो मनोरम दृश्य जुन एकछिनमा खुलेर एकदम प्रष्ट देखिन्छ भने एकछिनमा सेताम्मे यो हुस्सु र कुहिरोले ढाकिएको हुन्छ। यस्तो दृश्य सायद किनेर त कहिल्यै पाउँदैन, पैसा तिरेर त हेर्न पाउँदैन। यो मनोरम दृश्य हेर्नको निम्ति हामीले सैलुङ नै आउनुपर्छ। सैलुङ नैबाटै यी दृश्यहरू देखिन्छ। सयौँ लुङहरूको सङ्गालो, सयौँ लुङहरूको संयोजन जसलाई सैलुङ भनिन्छ। यो सैलुङको मनोरम दृश्य हेर्नको निम्ति आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको निम्ति हामी आफै लाग्यौँ भने मात्रै सम्भव छ। तसर्थ अब हामी हाम्रो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्दै यो सैलुङबाट हामी आन्तरिक पर्यटनको प्रवर्धनको कार्यलाई सुरु गरौँ, जसले देश बनाउनको निम्ति, जसले देशलाई विकास गर्नको निम्ति धेरै ठुलो टेवा पुग्नेछ। र देश विकास हुनु भनेको हामी सम्पन्न हुनु हो। देश विकास हुनु भनेको देशमा आत्मनिर्भर बन्नु हो। देश विकास हुनु भनेको नेपाली जनताहरू विकसित हुनु हो, सम्पन्न हुनु। तसर्थ हामी यो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्दै अगाडि बढौँ। धन्यवाद। हामी अहिले हाम्रो यात्राको अन्तिम गन्तव्यमा आइसकेका छौँ। हामी सैलुङको यात्रामा अस्तिको दिनबाट 3 दिनदेखि लगातार हिँडेर आज बिहान यहाँ आइपुगेका छौँ। यो सैलुङ असाध्यै मनोरम दृश्यले भरिपूर्ण रहेको देखिँदो रहेछ। सैलुङ भन्ने बित्तिकै सयौँ लुङहरू अर्थात् पहाडका थुम्किलाहरू, सयौँ थुम्किलाहरूलाई सैलुङ भनिएको रहेछ। यो सैलुङलाई वरिपरि यो हिमालले समेत घेरिएको, हिउँहरू कुहिरोहरूको मनोरम दृश्य, ठाउँ ठाउँमा खुलेको र ठाउँ ठाउँमा यो सेतो कुहिरोले गर्दा एकदम बुट्टेदार, हेर्दा आकर्षक, अत्यन्तै राम्रो देखिँदो रहेछ। यो चाहिँ यहाँ आउनको निम्ति ग्रेट वाल तयार हुँदै रहेछ तल, र त्यो अहिले 500 मिटर बनिसकेको रहेछ, अझै निरन्तर रूपमा निर्माण रहेछ। अब केही वर्षपछि यो अत्यन्तै सहज हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यो असाध्यै रमणीयता यदि तपाईँहरू पनि आउनुहुन्छ भने आउन सक्नुहुनेछ। यो सबैले एकपटक यो दृश्यावलोकनको निम्ति यहाँ आउनु, आन्तरिक पर्यटकलाई प्रवर्धन गर्नको निम्ति त्यो आवश्यकता छ। र सहयोग अत्यन्त अन्तिम धन्यवाद। हामी अब केही समय यो हेरेर अवलोकन गरेर यहाँबाट फर्कनेछौँ। धन्यवाद।